हेलो मिनासान, कोनिचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 29 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला चाहिँ 29 को ग्रामर पढ्नुभन्दा अगाडि हामीहरूले जिदौसी र तादौसी भनेको एकचोटि फेरि रिभिजन गरौँ है। जिदौसी भनेको चाहिँ आफै हुने क्रिया है, कुनै पनि काम यदि आफै हुन्छ भने त्यो जिदौसीमा पर्छ। जी भनेको आफू र दौसी भनेको भर्ब, आफै हुने भर्बहरू जिदौसीमा पर्छन्। र तादौसी भनेको चाहिँ कोही पनि कर्ताले गरेर हुने काम है, जति पनि भर्बहरू छन् तिनीहरू सबै तादौसीमा पर्छन्। अब भर्बहरू हेरौँ त, जिदौसी भर्बमा हेरौँ। आकिमास, आकिमास भनेको खुल्छ। जस्तै अब तपाईहरूले चाहिँ ढोका खुलेको हेर्नुभयो, अब त्यो ढोका कसले खोल्यो, कोही मान्छेले खोल्यो कि है, अब हावाहुरीले खोल्यो, तपाईहरूलाई थाहा छैन। तपाईहरूले हेर्दाखेरि चाहिँ ढोका खुलेको हेर्नुभयो भनेपछि के भन्नुहुन्छ त, दोआ गा आकिमास है। जिदौसीसँग अलवेज गा पार्टिकल लाग्छ है, यो कुरा हामीले सम्झिनु पर्यो। त्यसै गरी तादौसीमा चाहिँ के हुने भयो त, आकिमासको आकेमास, आकेमास भनेको खोल्छ। अब मैले खोल्छु या अरू कसैले खोल्छ भनेपछि आकेमास। जस्तै ढोका खोल्छु भन्दा दोआ ओ आकेमास है, ढोका खोल्छु। तादौसीसँग चाहिँ अलवेज ओ पार्टिकल लाग्छ है, तादौसीसँग ओ पार्टिकल र जिदौसीसँग गा पार्टिकल। त्यसै गरी सिमारीमास, सिमारीमास भनेको बन्द छ, मादो गा सिमारीमास, झ्याल बन्द छ। त्यसै गरी सिमेमास, मादो ओ सिमेमास, झ्याल बन्द गर्छु है। त्यसै गरी देमास भनेको निस्कन्छ, किप्पु गा देमास, टिकट निस्कन्छ है। त्यसै गरी दासीमास, किप्पु ओ दासीमास, टिकट निकाल्छु भन्दा चाहिँ दासीमास। ओचिमास भनेको खस्छ है, आफै खस्यो ओचिमास। त्यसै गरी ओतोसीमास भनेको खसाल्छ, कसैले खसाल्यो भने फेरि ओतोसीमास। चुकीमास बल्छ र चुकेमास बाल्छ है। जिदौसी भनेको चाहिँ कुनै पनि क्रिया यदि आफै हुन्छ भने जिदौसी र जिदौसीसँग अलवेज गा पार्टिकल प्रयोग गर्ने। त्यसै गरी तादौसी भनेको अरू कसैले गरेर हुने क्रियाहरू चाहिँ सबै तादौसीमा पर्छन् है। तादौसीसँग चाहिँ हामीहरूले अलवेज ओ पार्टिकल प्रयोग गर्ने। ल, यति कुरा थाहा पाएपछि अब हामी चाहिँ सबैभन्दा पहिलो ग्रामर प्याटर्नमा जाउँ लेसन 29 को। ल मिनासान, हामीहरूले चाहिँ N5 मा पनि पढेको कुरा त्यही फर्म र इमासको प्रयोग है, भर्बलाई त्यही फर्ममा लगेर इमासको प्रयोग। कुनै पनि कुरा यदि हामीले गरिरहेको छौँ प्रेजेन्ट कन्टिन्युस टेन्स, जसलाई चाहिँ आइएनजी फर्म पनि भनिन्छ, त्यो टाइममा पनि हामीले त्यही फर्म इमासको प्रयोग गर्थ्यौँ। जस्तै ताबेते इमास खाइरहेको छु, खाइते इमास लेखिरहेको छु है। त्यसै गरी हामीले त्यसपछि आफ्नो बानी, जुन कुरा हामीले पहिला पनि गर्थ्यौँ र अहिले पनि गर्दैछौँ त्यो काम। जस्तै अब हरेक दिन एक्सर्साइज गर्छु, माइनिची उन्दोसिते इमास है, हरेक दिन एक्सर्साइज गर्छु। त्यसै गरी अब योभन्दा अगाडिको लेसनमा पनि मैले तपाईँहरूलाई भन्न चाहिँ भनिसकेको थिएँ है, कुनै पनि अब जस्तै तपाईँहरूले घटेको क्रिया अब्जेक्टको स्टेट बताउँदाखेरि अब भर्बहरू दुई प्रकारको, एउटा जिदौसी छन्, एउटा तादौसी। एउटा आफै हुने क्रिया जिदौसी र तादौसी भनेको अरूले केही गरिसकेपछि, एक्सन गरिसकेपछि हुने क्रिया है। अब जिदौसीसँग ते फर्म र इमासको प्रयोग हुँदाखेरि चाहिँ अब्जेक्टको स्टेट है, कुनै पनि कुरा अब अहिले के स्थितिमा छ त, त्यसको अवस्था के छ त, खुलेको छ, बन्द छ, बिग्रेको छ है, कस्तो अवस्थामा छ त, जिदौसीसँग प्रयोग भएपछि चाहिँ त्यो रिजल्ट दिन्छ। र तादौसीसँग के हुन्छ भने अब कसैले केही खोलिरहेको छ, उसले खोलिरहेको छ है, बन्द गरिरहेको छ, च्यातिरहेको छ, खाइरहेको छ भन्दाखेरि चाहिँ फेरि त्यतिखेर चाहिँ तादौसीको भर्बहरूसँग चाहिँ हामीले ते फर्म र इमासको प्रयोग गर्न सकिन्छ। अब केही इक्जाम्पलहरू हेरौँ। ल, जस्तै सुरुमा चाहिँ जिदौसीसँग ते फर्म र इमासको प्रयोग हुँदाखेरि कस्तो रिजल्ट आउँछ, कस्तो अवस्था हुन्छ, कस्तो टाइममा हामीले प्रयोग गर्न सकिन्छ त्यो हेरौँ है। जिदौसीसँग ते फर्म इमासको प्रयोग गर्दा केही भइसकेको छ र त्यसको स्थिति प्रेजेन्ट अवस्थामा कस्तो छ त। अब केही कुरा भइसकेको छ है, जस्तै अब ढोका खुलेको छ, हामीले हेर्दाखेरि अब हुन्छ नि ढोका खुलेको छ, तर कसले खोल्यो कसले खोल्यो हामीलाई थाहा छैन त्यो कुरा, तर अहिले त्यो ढोकाको अवस्था के छ त, खुलेको छ है। जस्तै झ्याल बन्द छ, अब अरू कसैले बन्द गर्यो, कसले बन्द गर्यो थाहा छैन, तर अहिले हामीले हेर्दाखेरि त्यो झ्याल चाहिँ बन्द छ है। भनेपछि त्यस्तो टाइममा चाहिँ हामीले जिदौसीसँग ते फर्म र इमासको प्रयोग गर्न सकिन्छ। अब जस्तै इक्जाम्पल हेरौँ, मादोगा आइते इमास है, आकिमास भनेको खुल्छ, आकेमास भनेको खोल्छ हैन। त्यसै गरी आकिमासको ते फर्म के हुने भयो त आइते, मादोगा आइते इमास भनेको झ्याल खुलेको छ। अब तपाईहरुले हेर्नुभयो झ्याल खुलेछ, कसले खोल्यो थाहा छैन हामीलाई है, हामीले हेर्दाखेरि झ्यालको स्थिति चाहिँ खुलेको हेऱ्यौँ, त्यसैले झ्याल खुलेको छ। अब कुनै पनि घरको, त्यो घरको होस् साथीको घरको झ्याल खुलेको छ भन्दाखेरि मादोगा आइते इमास भनेर भन्ने है। जिदौसीसँग हामीहरूले चाहिँ अलवेज गा पार्टिकलको प्रयोग गर्नु पर्यो। त्यसै गरी देन्स्यागा तोमाते इमास, ट्रेन रुकिएको छ। दोआगा सिमाते इमास, ढोका बन्द छ है। कुनै पनि कुरा अब तपाईहरुलाई थाहा छैन कसले खोल्यो भनेर, तर तपाईहरुले हेर्दाखेरि चाहिँ त्यो स्थिति अहिले खुलेको छ, बन्द छ, फोहोर छ है, कसले गर्यो थाहा छैन, तर अहिले हेर्दाखेरि चाहिँ प्रेजेन्ट अवस्थामा त्यो चाहिँ रिजल्ट के छ त हो, त्यति बेला चाहिँ हामीले जिदौसीसँग ते फर्म र इमासको प्रयोग गर्न सकिन्छ। ल अब हामी तादौसीसँग प्रयोग गरेर हेरौँ। त्यसै गरी तादौसीसँग ते फर्म र इमासको प्रयोग गर्दा चाहिँ कसैले केही काम गरिरहेको छ, त्यो काम अझै पनि जारी छ भन्ने चाहिँ बताउँछ है। जस्तै इक्जाम्पल हेरौँ, सेन्सेई वा मादो ओ आकेते इमास, सरले झ्याल खोल्दै हुनुहुन्छ। अब आकिमास है के भयो त, भर्ब आकिमास भनेको चाहिँ खुल्छ, आफै खुल्छ भन्दा आकिमास भन्ने। अब कसैले खोल्छ भन्दा आकेमास हुन्छ हैन। आकेमासको ते फर्म के हुने भयो त आकेते। तादौसीसँग अलवेज ओ पार्टिकल प्रयोग गर्ने र जिदौसीसँग अलवेज गा पार्टिकल है। कुनै कुरा पनि यदि आफै हुन्छ भने त्यहाँ अलवेज गा पार्टिकल प्रयोग गरिन्छ। अब यहाँ शिक्षकले झ्याल खोल्ने काम गर्नुभएको छ, त्यसैले सेन्सेई वा मादो ओ पार्टिकल प्रयोग भयो है, झ्याल खोल्दै हुनुहुन्छ, आकेते इमास। त्यसै गरी नेक्स्ट, खारे वा तेरेबियो मिते इमास, उसले टिभी हेर्दैछ हैन भन्दाखेरि पनि ओ पार्टिकलको प्रयोग भयो। कसैले केही गर्दैछ र त्यो काम अझै पनि जारी छ भन्दाखेरि चाहिँ तादौसी भर्ब हामीले प्रयोग गरेर ते फर्म र इमासको युज गर्न सक्छौँ। त्यसै गरी अब त्यो काम यदि आफै भएको छ भने चाहिँ फेरि त्यहाँ जिदौसीसँग हामीले ते फर्म र इमासको प्रयोग गर्ने। ल त्यसै गरी तपाईहरु यसमा कन्फ्युज हुन सक्नुहुन्छ। जस्तै अब इक्जाम्पल हेरौँ, कपडा फोहोर छ भन्दाखेरि फुकुगा योगोरेते इमास भनेर भन्यो, तर अब तपाईहरुले चाहिँ इन्डिकेट गर्नु पर्यो। अब कपडालाई चाहिँ एउटा टपिक राखेर भन्नु पर्यो, यो कपडा चाहिँ फोहोर छ भन्नु पर्यो। साथीले लगाएको कपडा होस् या तपाईले लगाएको कपडा होस् है, यो कपडा फोहोर छ, कपडालाई चाहिँ इन्डिकेट गरेर भन्दाखेरि कोनो फुकुवा योगोरेते इमास भनेर पनि भन्न सकिन्छ है। कोनो फुकुवा योगोरेते इमास, फरक यति हो हेर्नु, कोनो फुकुगा योगोरेते इमास पनि भन्न सकिन्छ। अब गा पार्टिकल हुने बित्तिकै तपाईको फोहोर छ भन्ने चाहिँ सु गर्छ, तर वा पार्टिकलले चाहिँ तपाईको सब्जेक्ट है, फुकुलाई चाहिँ सब्जेक्ट बनाउँछ, उसलाई चाहिँ टपिक बनाउँछ के है। फुकुको बारेमा कुरा भइरहेछ भनेर चाहिँ वा पार्टिकलले बताउँछ र गा पार्टिकल चाहिँ फोहोर छ भन्ने चाहिँ जनाउँछ। लगाउन चाहिँ तपाईहरुले वा पार्टिकल प्रयोग गरेर पनि बनाउन सकिन्छ है। ल अब आजको नेक्स्ट ग्रामरतर्फ जाउँ हामी। ल त्यसै गरी हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेछ ते फर्म अनि सिमाइमास है। अब यो कति बेला प्रयोग गर्ने भनेपछि कुनै पनि कुरा तपाईले टोटल्ली फिनिस गर्नुभयो, टोटल्ली भ्याउनु भयो है, खाइ भ्याए है, लेखी भ्याए है, त्यो भ्याए भन्ने छ नि त, हामीले टोटल्ली फिनिस गऱ्यौँ भन्दाखेरि चाहिँ त्यहाँ भर्बलाई ते फर्ममा लिएर जाने अनि सिमाइमासको प्रयोग गर्ने है। जस्तै इक्जाम्पल हेरौँ, वतासी वा स्युकुदाई ओ यात्ते सिमाइमास, मैले होमवर्क गरी भ्याउँछु। अब तपाईँको साथीहरूले भन्यो होला फोन गरेर, ल जाऊँ न त घुम्न, ल निस्किहाल भन्दाखेरि तपाईँहरूले चाहिँ के भन्नु, होइन म पहिला आफ्नो होमवर्क गरी भ्याउँछु अथवा गरी सक्छु भन्दाखेरि चाहिँ वतासी वा स्युकुदाई ओ यात्ते सिमाइमास। कोनो होन वा क्यौ मादे योन्दे सिमाइमास, यो बुक चाहिँ आजसम्म पढी भ्याउँछु है, पढिसक्छु। कुनै पनि कुरा टोटल्ली गरी भ्याउँछु, टोटल्ली फिनिस गरी भ्याउँछु भन्दाखेरि भर्बलाई ते फर्ममा लिएर गएर सिमाइमासको हामीले प्रयोग गर्न सकिन्छ है त। ल हामीले यो ग्रामर प्याटर्नमा के थाहा पायौँ त है, ते फर्म भर्बलाई ते फर्ममा लिएर सिमाइमासको प्रयोग गर्दा कुनै पनि काम तपाईहरुले टोटल्ली फिनिस गर्नुहुन्छ भने त्यहाँ भर्बलाई ते फर्ममा लिएर सिमाइमास प्रयोग गरिन्छ है। जस्तै अब अझै इक्जाम्पल हेरौँ, गोहान ओ जेनबु ताबेते सिमाइमास, सबै खाना खाइ भ्याउँछु, खाइसक्छु है, टोटल्ली सक्छु भन्दाखेरि सिमाइमासको प्रयोग गरेको। ताबेमास भर्बलाई ते फर्ममा लिएर गयो, ताबेते सिमाइमास। त्यसै गरी नेक्स्ट इक्जाम्पल, बिरु ओ सानपोन नोन्दे सिमाइमास, 3 बोतल बियर पी भ्याउँछु। अब कतै जाम भन्दाखेरि पहिला 3 बोतल बियर पी भ्याउँछु भन्दाखेरि बिरु ओ सानपोन नोन्दे सिमाइमास भन्न सकिन्छ। त्यसै गरी नेक्स्ट, कोनो सिगोतो वा गोजी मादेनी वात्ते सिमाइमास, यो काम 5 बजेसम्ममा सकि भ्याउँछु है, सकिसक्छु भन्दाखेरि वात्ते सिमाइमास। त्यसै गरी गोहान ओ ताबेते सिमाइमासिता, ल हेर्नुहोस् त हामीले सिमाइमास भन्थ्यौँ भ्याउँछु भन्दाखेरि, अब मासिता भनेको भ्याइसके है, खाइसके, मैले पुरै खाइसकेँ भन्दाखेरि चाहिँ फेरि मासिता फर्ममा लिएर जान सकिन्छ। कुनै पनि काम तपाईँले गरिसक्नुभयो भन्दाखेरि, पुरै टोटल्ली गरिसक्नुभयो भन्दा सिमाइमासिता प्रयोग गर्ने, र अब गरी भ्याउनुहुन्छ भन्दाखेरि चाहिँ सिमाइमासको प्रयोग गर्ने है त। हामीले यो सजिलो छ, खासै गाह्रो छैन। तपाईँहरूले चाहिँ मजाले भोकेबुलरीहरू हेर्ने अनि यो सिमाइमासमा लिएर जानु होला र अघि नपढेको ते फर्म र इमासमा पनि लगेर सेन्टेन्सहरू बनाउनु होला है। जति बनाउनुहुन्छ त्यति सकिन्छ है। ल मिन्नासान, हामीले अघि न ते फर्म सिमाइमास अनि ते फर्म सिमाइमासिता, कुनै पनि काम हामीले टोटल्ली भ्यायौँ है अथवा भ्याउने छौँ भन्दाखेरि ते फर्म सिमाइमासको प्रयोग गर्थ्यौँ र भ्याइसक्यौँ भन्दा ते फर्म सिमाइमासिताको प्रयोग गर्थ्यौँ। अब तपाईँहरूको त्यही ते फर्म सिमाइमासिताको प्रयोग चाहिँ अर्को ठाउँमा पनि गर्न सक्छौँ हामीले है। जस्तै अब तपाईँहरूले नचाहँदा चाहँदै कुनै काम गर्नुभयो तर त्यसको रिजल्ट के भयो त तपाईँहरूलाई अब अहिले आएर त्यो चाहिँ रिग्रेट भइरहेछ। नचाहँदा चाहँदै केही काम भयो, तपाईँले केही कुरा बिर्सिनु भयो, कतै केही कुरा खसाल्नु भयो है, अब तपाईँहरूलाई चाहिँ त्यो रिग्रेट अहिले छ। जस्तै इक्जाम्पल हेरौँ है, कक्षा कोठामा तपाईँहरूलाई चाहिँ हिजोको दिनमा सरले चाहिँ होमवर्क दिनुभएको थियो, ल यस्तो यस्तो होमवर्क गरेर आउनु होला है भनेर भोलि। अब तपाईँहरू आज चाहिँ होमवर्कै ल्याउन बिर्सिनु भयो अरे, सुमिमासेन ल होमवर्क ल्याउनै बिर्से भन्दाखेरि चाहिँ तपाईँहरूलाई रिग्रेट फिल भयो नि त, पछुतो भयो नि त होइन। हो त्यो टाइममा हामीले ते फर्म सिमाइमासिताको प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पल हेरौँ, स्युकुदाई ओ वासुरेते सिमाइमासिता, होमवर्क बिर्सिए है, सरले होमवर्क ल्याउन भन्नुभयो थियो, ल होमवर्कै बिर्सिए, सिकुदाई ओ वासुरेते सिमाइमासिता, रिग्रेट भयो नि त तपाईँलाई, पछुतो भयो नि त होइन, अब सरले के पनिसमेन्ट दिनुहुन्छ भनेर। त्यही मारे चाहिँ यस्तो टाइममा पनि ते फर्म अनि सिमाइमासिताको प्रयोग गर्न सकिन्छ जहाँ तपाईँलाई रिग्रेट फिल हुन्छ है। अब त्यसै गरी नेक्स्ट हेरौँ, पासुपोतो ओ नाकुसिते सिमाइमासिता। अब केही बनाउन जानुभयो होला तपाईँहरू, त्यो सायद भिजा लगाउन जानुभयो, केही कामको लागि जानु, पासपोर्ट चाहिने ठाउँमा जानुभयो अरे, तपाईँहरूले पासपोर्टै लगाउन बिर्सिनु भयो अरे है, या झराल्नु भयो अरे। अब रिग्रेट भयो नि त आफूलाई त्यहाँ, अब काम पऱ्यो, काम सबै भयो, लास्टमा पासपोर्ट चाहिएको थियो, पासपोर्ट मागिरहेको त पासपोर्टै छैन, हो त्यो टाइममा तपाईँलाई रिग्रेट भयो। हो यस्तो टाइममा पनि सिमाइमासिताको प्रयोग गर्न सकिन्छ है। पासुपोतो ओ नाकुसिते सिमाइमासिता, पासपोर्ट बिर्सिए। जहाँ रिग्रेट हुन्छ तपाईँहरूलाई गरेको काम, अब तपाईँहरूले नचाहँदा चाहँदै भएको, अब जान जान त कसले बिर्सिन्छ र त्यस्तो काम होइन, नचाहँदा चाहँदै भयो तर त्यो रिग्रेट तपाईँहरूलाई अहिले भइरहेछ भनेपछि चाहिँ त्यहाँ सिमाइमासिताको प्रयोग गर्ने हामीले। ल अरू इक्जाम्पल हेरौँ, तोमोदाचिनो खामेरा ओ कोवासिते सिमाइमासिता, साथीको क्यामेरा बिगारे है, नचाहँदा चाहँदै बिग्रियो साथीको क्यामेरा, अब साथीले के भन्छ भन्छ थाहै छैन, रिग्रेट फिल भयो नि त, हो त्यो टाइममा पनि सिमाइमासिताको प्रयोग गर्न सकियो। नेते सिमाइमासिता, सुतिहाले है, सुतिहाले भन्दाखेरि पनि सिमाइमासिता, अब तपाईँ टोटल्ली सुतिसक्नुभयो नि त, निद्राइमा हुनुहुन्छ, सुतिसक्नुभयो भन्दाखेरि पनि नेते सिमाइमासिता। अब भोलि म्याच, हिजो म्याच थियो, अब म्याच हेर्ने टाइममा सुतिहाले भन्दाखेरि पनि नेते सिमाइ, रिग्रेट भयो, नेते सिमाइमास्ता। अब रिग्रेट नहुँदा नहुँदा पनि सुतिसकेको थिएँ भन्दाखेरि पनि नेते सिमाइमास्ताको प्रयोग गर्न सकियो है। ते फर्म र सिमाइमास्ताको प्रयोग कति बेला गर्न सकिन्छ त, एउटा काम गरिसक्यो भन्दाखेरि र अर्को चाहिँ गल्तीले केही काम भइहाल्यो र त्यसको रिग्रेट, त्यसको पछुतो चाहिँ तपाईँहरूलाई अहिले प्रेजेन्टमा छ है, त्यो कुरा भन्दाखेरि चाहिँ ते फर्म अनि सिमाइमासिताको प्रयोग गर्न सकिन्छ। ल बुझ्नुभयो होला जस्तो लाग्छ, खासै गाह्रो छैन। अब हामी लेसन 29 को नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। अब हाम्रो नेक्स्ट लेसन 29 को ग्रामरको प्याटर्न रहेछ आरिमासिता है। योभन्दा पनि अगाडि हामीले आरिमासिताको धेरै ठाउँमा प्रयोग गर्न सिक्यौँ। नन लिभिङ थिङ्सहरू छ भन्दा अथवा केही घटना भयो, केही बिल्डिङ बन्यो है, कुनै कुराहरू पनि बन्यो भन्दा पनि आरिमासिताको प्रयोग गर्न सिकेको थियौँ भने अब आएर आरिमास्ताको प्रयोग चाहिँ कुनै कुरा भेटियो भन्दाखेरि पनि आरिमास्ताको प्रयोग गर्न सकिन्छ है। जस्तै इक्जाम्पल हेरौँ। अब जस्तै तपाईँ र साथी कतै गइराख्नु भएको थियो अरे हैन, अब साथीले तपाईँलाई भन्छ खासागा दोको खानी ओतोसी मास्ता, पानी पर्यो अरे है। अब छाता उ गरौँ भनेको ब्यागबाट छाता निकालौँ भने छाता नै कतै झारे है, ओतोसी मास्ता खासागा दोको खानी ओतोसी मास्ता, खासा कतै झारे रे, छाता कतै झारे। अब साथीले यसो हेर्छ आफ्नो ब्यागमा, अब साथीको ब्यागमा पो राखेको रे हुनुहुँदो रहेछ त तपाईँले है, आ आरिमास्ता आयो है भेटे भन्दाखेरि पनि आरिमास्ताको प्रयोग गर्न सकिन्छ। खासागा आरिमास्ता, छाता भेटे। त्यसै गरी नेक्स्ट इक्जाम्पल साइफुगा आरिमास्ता, पर्स भेटे है। कुनै पनि कुरा भेटियो भन्दा पनि आरिमास्ताको प्रयोग गर्न सकिन्छ। खासै गाह्रो चाहिँ छैन यो प्याटर्न है। ल अब आजको अन्तिम प्याटर्नतिर जाउँ ग्रामर। ल मिनासान, हाम्रो लेसन 29 को अन्तिम ग्रामर रहेछ दोको खानी अनि दोको खादे है। दोको खानीको प्रयोग कति बेला गर्ने भन्यो भने जस्तै तपाईँले कुनै पनि ठाउँमा है केही कुरा राख्नु भएको छ अथवा जानुहुन्छ अथवा बस्नुहुन्छ अथवा केही पनि कुरा कुनै ठाउँमा छ अरे है, कुनै पनि ठाउँमा हुनु, जानु, राख्नु, बस्नु आदि भन्नुपर्दा दोको खानीको प्रयोग गर्ने र दोको खादे भनेको चाहिँ कतै कुनै स्थानमा एक्सन भएको हुनु पर्यो। They particle आउने बित्तिकै एक्सन भएको हुनुपर्छ है। दोको खानी भनेको चाहिँ इङ्ग्लिसमा अङ्ग्रेजीमा तपाईँको वे टु है, डेस्टिनेसन, कुनै पनि ठाउँमा तपाईँले केही राख्नुभएछ, बस्नुहुन्छ, कोही पनि मान्छे त्यहाँ छ, सामान छ, जानुहुन्छ भनेपछि दोको खानी है, कतै जान्छु भन्दा दोको खानीको प्रयोग भयो। अब दोको खादे भनेको चाहिँ ठाउँमा एक्सन भएको हुनु पर्यो। दोको खादे आइमासिता, कतै भेटेको थियौँ है, एक्सन भएको छ नि त, त्यहाँ चाहिँ दोको खादेको प्रयोग हुन्छ। ल केही इक्जाम्पलहरू हेरौँ। ल केही इक्जाम्पलहरू हेरौँ। जस्तै दोको खानी खागी ओ ओकिमासिता है। अब यो ओकिमासिता भनेको के हो त, चाबी कतै राखे, एक्सन भएको छैन नि त, राखे भनेको छ है, त्यसैले त्यहाँ दोको खानी भयो। कतै त चाबी राखे, कतै चाबी राखे भन्दा दोको खानी हुने भयो। अब त्यसै गरी दोको खादे ओकिमासिता भनेको यो ओकिमासिता भनेको उठेवाला, वेकअप है, दोको खादे ओकिमासिता, कतै उठे, एक्सन भएको छ नि त, त्यसैले दोको खादेको प्रयोग भयो। त्यसै गरी नेक्स्ट इक्जाम्पल दोको खानी कोदोमोगा इमास भनेको चाहिँ कतै त बच्चा छ है, कतै त बच्चा छ भन्दा दोको खानीको प्रयोग भयो। अब दोको खादे कोदोमोगा आसोन्दे इमास, कतै बच्चा खेल्दैछ भन्दाखेरि आसोन्दे इमास, दोको खादेको प्रयोग भयो है, किनभने आसोबिमास एक्सनमा पर्यो, त्यसैले दोको खादे। अब कतै छ भन्दा दोको खानीको प्रयोग भयो। ल मिनासान, लेसन 29 खासै गाह्रो त छैन, बुझ्नुभयो होला जस्तो लाग्छ। अब तपाईँहरूले पनि यसरी नै भोकेबुलरीहरू लिँदै सेन्टेन्सहरू बनाउने, त्यसलाई नेपालीमा ट्रान्सलेट गर्न खोज्ने है, ट्रान्सलेट हुन्छ, गर्न नखोज्ने हुन्छ नै, राम्रोसँग मेहनत गर्नुहोला। ल अब नेक्स्ट भिडियो लेसन 30 को ग्रामर लिएर आउनेछु, तबसम्मको लागि सबैले मेहनत गर्नुहोला। माता नै।